अत्यन्तै नै दुःख त धेरै नै दुःख गरेर नै यहाँसम्म पुग्या हो म। किनभने तपाईँको पहिलेदेखि नै गरिबको कोखबाटै जन्मेको चेपाङको छोरो, कुनै खाए पिएर त राम्रोसँग लगाएर त्यसरी चाहिँ मिठै खाएर चाहिँ म हुर्किएको चाहिँ होइन। म अत्यन्त गरिबको कोखबाट जन्मेर हुर्किएको मान्छे। म सानो उमेरदेखि नै त्यही गिठा, सागसब्जी, तरुलहरू यस्तो खाएर नै पढेको मान्छे हो। पढ्नु चाहिँ बुबाले पढ्नुपर्छ भन्नुभयो, तर खाना शिक्षामा चाहिँ साह्रै कमजोर।
स्कुल कति टाढा थियो?
स्कुल टाढा तपाईँको अब त्यतिखेरको गाविस हुने बेलामा 7 नम्बर देउजर भन्ने थियो स्कुल। हामी 8 नम्बर पाइमारामा नान्दारमा बस्थ्यौँ। चान्चुन 2.5 घन्टा त हिँडेरै जानु पर्थ्यो सर स्कुल। बेलुका 4 बजे स्कुल बिदा हुने बेलामा बेलुका 7 बजे आएर पुग्थ्यो घरमा। त्यस्तो दुःख गरेर पढेको।
पहिला पहिला अनिकाल हुन्छ भन्थे गाउँमा, कस्तो हुन्थ्यो?
अनिकाल त एकदमै अनिकाल हुन्छ सर। अब घरमा तपाईँको खानु नभइसकेपछि, खेतीपाती गर्नु नजानेपछि अत्यन्त अनिकाल नै हो। त्यतिखेरको परिकल्पना सोद्धाखेरि म अहिले नै आँखाभरि आँसु रसेर आउँछ। म विद्यार्थी कालमा जबसम्म साग सब्जी खाएर त्यत्रो टाढो हिँड्दाखेरि भोकले कुनै बेला हिँड्नु नसकेर पानीको भरमा पनि खाएर म घरमा चाहिँ पुग्थ्यो। त्यो एकदमै त बढी भए पनि त्यतिखेर त 3 महिना 4 महिना भन्दा अन्न हुने थिएन घरमा, नत्र भने त्यो जतिखेर भए पनि त्यही गिठा सागसब्जी नै सिस्नो नै खाएर हुर्किएको हो। अनि पछि हुँदै जाँदाखेरिमा पनि 5 कक्षा पढिन्जेलसम्म पनि त्यस्तो व्यवस्था थिएन, खानु नै थिएन सर। म कुनै बेला भोक लागेर घरमा आएर हेर्दाखेरि खानु नभएपछि त्यही किताब सिरानी लाएर रातभरि रोएर सुत्ने मान्छे पनि मै नै हो सर। त्यस्तो दुःख गरेर पढेर चाहिँ अहिलेसम्म नेता बन्दै आएको हो। त्यो 3 महिनासम्म नै हो सर, 3 महिनासम्म नै हो। त्यहाँदेखि उतातिर त त्यो लगाउनु पनि जेला गरेर नै हो। अलिकता धनीमानी ठाउँमा जान्थ्यो, त्यहाँ गएर चाहिँ पारमा त्यतिखेर एक दिनभरि गऱ्यो भने जम्मा 4 माना पाउँथ्यो। त्यो 4 मानाले गएर परिवारहरूले गएर चाहिँ अलिकता दाजुभाइ अलिकता उमेर पुगेकाले गएर चाहिँ जेला गरेर ल्याउँथ्यो। बिउ त आज 2 माना मात्रै, खाइल 4 माना, बिउ 2 माना। आज चाहिँ मेरो बारीमा खाली हुन्छ, बिउ चाहिँ 2 माना दिनुपर्छ है, बिउ चाहिँ लानै पर्छ भन्थ्यो। गएर जेलादार गरेर ल्याएर चाहिँ मकै लगाउँथ्यो। मकै लगाए पनि तपाईँको उब्जानी हुने थिएन, अब मल पनि थिएन। अनि त्यतिकै फेरि 3 महिनाको त अनिकालै हो। त्यो बेलाको कपडा त के त छँदै थिएन नि सर। त्यतिखेर त म आफै नै परिकल्पना गर्छु, त्यो सुतुरीको बोरा हुन्छ नि सर, त्यो सुतुरीको बोरा ओढेर सुत्ने मान्छे म हो। अब अहिले त यो मौसम आयो, यतिखेर त अब जाडो हुन्छ, तर मुरा चाहिँ रुखको चाहिँ मुरा ठुलो ठुलो ल्याएर आगो फुक्थ्यो बाहरूले। त्यो आगो तापेर त्यो सुतुरीको बोरामा चाहिँ एकपट्टि यतातिर ओढेर आगो तापेर सुत्ने मान्छे म हो सर। त्यस्तो दुःख नै हो। त्यो एक दिन एउटा तसै सम्झिहाल्यो, कक्षा 8मा पढ्ने बेलामा पञ्चकानी हाई स्कुल गएर पढेँ। त्यहाँ ड्रेस लाएर जानुपर्ने रहेछ। अब पहाडको चेपाङको के को ड्रेस, म तपाईँको गएँ कछार बाँधेर, अनि अलिकति त्यति चाहिँ बाउले किनिएको गन्जी, अहिले गन्जी भन्छ त्यसलाई, त्यो लाएर गएको दुनु नै हाँस्यो कि सर। आज 17-18 जना विद्यार्थी थियो त्यो पञ्चकन्या हाई स्कुलमा। आज किन हाँस्यो भने चाहिँ म दङ पऱ्यो। त्यो पटुका बाँधेर गएर ड्रेस नभएर हाँस्या रहेछ। अनि पछि गएर चाहिँ ओइ ड्रेस छैन भनेर हेरसाल गर्नुभयो, छैन सर, अब गरिबको छोरो, अब यो नि मरिमरि लाएर आएको भने हुँदैन नि यसरी त, ड्रेस लाएर आउनुपर्छ बाबु, गएर घरमा भन्यो। अनि त्यो स्कुलमा पनि ड्रेस नलाइकन जान नपाउने प्रावधान भइसकेपछि घरमा आएर बा मलाई त कपडा सिलाउनु पऱ्यो भने पैसा छैन। अनि मरिमरि एउटा बाख्रा बेचेर गएर टाँडीमा तपाईँको ड्रेस पनि होइन, त्यतिखेरको सुती भन्ने थियो, सुती कपडा भन्थ्यो, त्यति लाएर गएर पढेर दुःख गरेर पढेर सर। खालि प्यान्ट थिएन, कछारै बाँधेर नै 8 कक्षासम्म पढ्ने मान्छे मै नै हो सर।
यहाँबाट पञ्चकन्यासम्म हिँडेर जाने, हिँडेरै आउने हो?
होइन सर, उहीँ गएर बस्थ्यो। मारापुर भन्नेमा चाहिँ भेनाजु हुनुहुन्थ्यो, त्यहाँ गएर यहाँबाट कोदो मकै बोकेर जान्थ्यो। कुनै बेला त अब यहाँ घरमा सकिसकेपछि त त्यही भेनाजुले नै मेरै घरमा खाएर पढ भनेर भन्नुभएको थियो, त्यहीँ खाँदै 8 कक्षा चाहिँ पञ्चकन्या हाई स्कुलमा बिताएको मैले। त्यस्तो दुःख थियो।
खेतीपाती चाहिँ बाली चाहिँ के के हुन्थ्यो त्यो बेला यहाँ?
त्यो बेला कोदो र मकै मात्र हो सर। त्यो अहिले त अब भात भन्छ, चामल भात, त्यतिखेर त एक वर्षमा एकचोटि, त्यो पनि दसैँ आउने बेलामा, ओहो दसैँ आयो अब त चामल भात चामल खोज्छ कि बाले भनेर जुर्क जुर्क रमाएर हिँड्थ्यो। एक वर्षमा एकचोटि मात्र त्यो चामलको घेरा देख्नु पाउँथ्यो। अहिले त धेरै परिवर्तन भइरहेको छ, परिवर्तन हुँदैन। अहिले चेपाङको चाहिँ अहिलेसम्म अहिले छुट्टै परिवर्तन चाहिँ देखिसकेको छ। अहिले
कतिसम्म पढ्नुभयो?
म अन्डर एसएलसी, अब एसएलसीमा फेल भएको हो। अब त्यतिखेर 2049 सालमा एसएलसी दिएँ सर, 48 सालमा, 49 सालमा अनिवार्य साइन्स लिनुपर्छ भनेपछि जिरो के होइन, 9 कक्षा फर्किएर पढ्नु पर्यो, नत्र भने मिल्दैन भनिसकेपछि त्यो 2049 सालमा विषय फेरिसकेपछि छोडेर अब त्यो अब एउटा पार्टीको झोला बोक्यो, राजनीति गरेर हिँड्यो, यतिकै जिन्दगी बिताइरहेको छु सर।
राजनीतिमा चाहिँ लाग्न केले प्रेरणा दियो तपाईँलाई, किन राजनीतिमा लाग्नु?
राजनीति पनि एउटा यो नसा नै हो सर। एउटा यो त्यतिखेर बुबा पनि पहिले जिम्मेदारी भएर पटवारी भएर खानुभएको, बुबाले नै सिकाउनु भएको। अब फेरि गाविस हुने बेलामा बुबाले वडा अध्यक्ष जित्नुभयो नेपाली कङ्ग्रेसबाट, अनि फेरि तिमी काङ्ग्रेसमा लाग भनेर भन्यो, अनि त्यही बाउले नै सिकाएर नै राजनीतिमा चाहिँ मलाई अत्यन्त चासो भयो। अहिलेसम्म हारेको चाहिँ रेकर्ड छैन, जित्ने विजय भएकै छु सर अहिलेसम्म। अध्यक्ष भइसकेपछि त धेरै नै गाह्रो नै हुँदो रहेछ। हरेक नीति र कानुन नीति नियम वडामै हल गर्नुपर्ने हुन्छ, नगरमा भन्दा पनि यहाँको आफ्नो एरिया टोलको विकासदेखि पूर्वाधारदेखि लिएर हरेक यहाँ जनताको समस्यादेखि लिएर सबै यो वडामै समस्या हल गर्नुपर्ने भएर यहाँ वडामा चाहिँ अब गरिसकेको छ। अब कार्यावधि पनि लगभग 15-16 महिना बाँकी छ। अबको इलेक्सनमा अब अर्को फन्को मार्ने विचार पनि लागिरहेको छु अहिले। मेरो कार्यकालमा मैले जबसम्म शिक्षामा पनि अत्यन्त प्राथमिकता दिएको छु। चेपाङलाई शिक्षा अगाडि बढाउनुपर्छ, स्वास्थ्यमा अगाडि बढाउनुपर्छ र यहाँका जनताको जुन खाना लाउनको समस्या त्यो हल गर्नुपर्छ। मेरो कार्यकालमा हरेक कुराहरू सङ्घ संस्था जुटाएर अहिलेका सबै चेपाङ जनता दाजुभाइहरू, तामाङ जाति, सबै जातिलाई मेरो कार्यकालभित्रमा सफलता रूपले नै मैले काम गरेको छु। अब पनि यहाँको जनताको यो जुन 15 महिना बाँकी छ त्यतिन्जेलसम्म सबै कुराहरू मेरो कार्यक्रममा सफलता रूपले नै गरेर यहाँको जनतालाई खुसी बनाउने काम चाहिँ मैले गरेको छु।